यसो थुनथान गरेर होइन यसो माछा साछा मार्न आएको। हेर्नु न कति नै ठुल्ठुलो होला भनेर त माछाहरू यत्रो जति होला भनेर यसो थुनथान गरेर खोदा खोदा पहाड निक्ला चुवा भने होइन।
रुको जरा।
यो पुरै थुनी मैले भन्ने गएको साथीभाइहरू, माछै छैन कि साथी, यो पुरै थुनी होइन। Hey guys, good morning, welcome to my new vlog. साथीभाइहरू, आज चाहिँ पुरै खोलामा यसो माछा साछा मारौँ भनेर यसो आएको होइन। पहिला चाहिँ 3 किलो जति मारेको थिएँ होइन माछा साथीभाइहरू। यसपालि कति हुन्छ थाहा छैन। वेदर पनि अति नै बवाल छ। दिउँसोको 10-11 बज्न लागेको छ, देख्न सक्नुहुन्छ घाम नि पुरै छ होइन। खोला पनि हल्का सानो आएको छ। अब हेरौँ है साथीभाइहरू कति हुन्छ होइन। पहिला त 3 किलो जति मारेको थिएँ, 3 किलोमा आधी किलो राखेर 2.5 किलो जति मैले बेचिदिएको थिएँ होइन। ट्याक्क लगाएर 150-200 रुपियाँ किलोमा बेचिदिएको थिएँ पहिला। अब यसपालि हेरौँ के कसो हुन्छ साथीभाइहरू होइन। अब हेरौँ, खोजौँ, पाएँ भने पाएँ, पाएन भने अब त्यही हो साथीभाइहरू। मैले चाहिँ होइन साथीभाइहरू होइन जुगाड लिएर आएको छु पुरै होइन। यो चाहिँ टाउकामा यसरी हाल्ने अनि ट्याप्प लगाएर थुनथान गर्ने, माछा साछा मार्ने। लास्टै चर्को घाम छ क्या, दिउँसोको 11 बजिसक्यो साथीभाइहरू, देख्नुहुन्छ लास्टै चर्को घाम छ। अब हेरौँ के कसो हुन्छ। अब थुनथान गर्छु होइन साथीभाइहरू, पाएँ भने पाएँ, पाएन भने अब एकछिन हेर्ने हो, बस्ने हो, अनि घर चलिदिने हो क्या साथीभाइहरू। यस्तो गर्मी छ कि साथीभाइहरू होइन, यत्रो यत्रो जति पाइँदा त मजा आउँथ्यो साथीभाइहरू। खै भल त आएको थियो होइन, मैले तपाईँलाई भल आएको भिडियो पनि देखाएको थिएँ देखाउनु त। अब भल त आएको थियो साथीभाइहरू, हेरौँ के कसो हुन्छ। अब बवाल इन्ट्रेस्टिङ भिडियोहरू आउँछ होइन। 20K जति सब्सक्राइब पनि पुऱ्याइदिनु होला छिटो छिटो। अब मेरो सपना भन्ने सङलाई फुल सपोर्ट पनि गर्नु होला, कस्तो लाग्यो मुनि कमेन्ट पनि गरिदिनु होला।
सबर करो।
ल साथीभाइहरू, मेरो जुगाड भने यही हो। अब हेरौँ कति पाउँछ होइन माछा साछा होइन, भिडियोमा तपाईँलाई देखाइहाल्छु। अब 3 किलो जति पाइँदा त 2 किलो जति बेच्थेँ, 1 किलो राख्थेँ आफूलाई होइन। अब यहाँ नि हुन्छ माछा होइन साथीभाइहरू। मैले थुन्न ला चाहिँ उतै हो, ड्याम स्याम बनाएर त्यहाँ थुन्छु होइन। म हाम्रो अड्डा स्विमिङ पुल जे भने नि यही हाम्रो साथीभाइहरू होइन। पुरै पहिला पहिला यहाँ होइन हामीले कम्तीमा कति एक बोरा जति माछा मारेको थियो क्या, त्यो प्याजको एक बोरा जति यहाँ क्या। फेरि सानो सानो होइन कि साथीभाइहरू, यो आयो क्या यत्रो फकेडाहरू क्या। यहीँनिर पहिला राति पुरै 11-12 बजीतिर पुरै बत्ती सत्ती बालेर होइन यहीँनिर मारेको थियो कि साथीभाइहरू। यहाँ पुरै खाल्डो थियो कि पहिला, जाली थिएन, यो मात्रै थियो जाली, यता थिएन होइन। यहीँनिर मारेको थियो कि साथीभाइहरू। अब उता थुनथान गर्छु होइन साथीभाइहरू, कति पाउँछ पायो भने तपाईँलाई देखाउन बवाल इन्ट्रेस्टिङ भएको आउँछ होइन। फुल सपोर्ट पनि गर्नु होला साथीभाइहरू भिडियोलाई। अब वेदर यस्तो छ, टन्डरफुल घाम लागेको छ। यस्तो घाममा नि तपाईँलाई भिडियोको लागि म माछा मार्न आएको छु, तर फुल सपोर्ट पनि गर्नु होला साथीभाइहरू। त्यही हो। यसो थुनथान गरेर होइन यसो माछा साछा मार्न आएको। हेर्नु न कति नै ठुल्ठुलो होला भनेर त माछाहरू यत्रो जति होला भनेर यसो थुनथान गरेको हेर्नु साथीभाइहरू। खोदा खोदा पहाड निक्ला चुवा भने जस्तो भयो साथीभाइहरू। पुरै यत्रो यत्रो माछा होला भने थुनेको साथीभाइहरू, जाऊ यत्रो
देखा आपने लापरवाही का नतीजा।
यत्रो के काम हेर्नु त, यस्तो टन्डरफुल घाममा यसो 2-3 किलो जति माछा आउँछ कि भनेर यसो थुनथान गरेर मारौँ भनेर आएको। यत्रो यत्रो भुसुनाको पऱ्यो त देख्न सक्नुहुन्छ। आज त मुडै खराब भयो कि साथीभाइहरू। यसो माछा साछा मारौँ भने यसो खोलामा आएको होइन। यो पुरै थुनी मैले, यो पुरै थुनी होइन, यो पुरै थुनेर अनि यहाँतिर यसो माछा साछा मारौँ भन्ने गएको साथीभाइहरू, माछै छैन कि साथीभाइहरू। बेकार थुने जस्तो लाग्यो क्या। हेर्नु त हातमा हेर्नु त पुरै फोका उठ्यो साथीभाइहरू। यत्रो यत्रो पाउला नि त भनेर यसो थुनथान गरेर यसो यहाँ थुनेर यसो मारौँ भनेको साथीभाइहरू, माछै छैन क्या। हेर्नु यस्तो घाममा साथीभाइहरू, टन्डरफुल घाममा यसो मार्न आएको माछा पहिला त 3 किलो जति मारेको थिएँ, अहिले त एक पाउ नि मार्न सकेन है साथीभाइहरू। आजको मुडै खराब भयो क्या। अनि मैले त फुटाइदिनु लाग्यो ड्याम, किन लाने साथीभाइहरू, मुडै खराब भयो क्या।
गजब बेइज्जती है।
साथीभाइहरू, म चाहिँ तपाईँहरूलाई गोठ देखाउन लागेको छु होइन। हिजो पुरै मकैसकै भाजेर सुकसाक बनाएको त्यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो जनता, एउटा भैँसी, दुईवटा गाई अनि एउटा बाछुन छ, देख्न सक्नुहुन्छ।
अब उता चाहिँ बाख्रा साख्रा पनि छ साथीभाइहरू। अब मस्तसित अब होइन साथीभाइहरू, अम्बा नि फलेको लटरम्मै देख्न सक्नुहुन्छ। खानालाई चाहिँ टेन्सनै छैन साथीभाइहरू। यता कागती छ फेरि लटरम्मै देख्न सक्नुहुन्छ। ए खानालाई चाहिँ चिल छ क्या साथीभाइहरू, आनन्द बिन्दास छ क्या, जे होस् चिल छ क्या। अब म तपाईँहरूलाई पुरै आरू देखाउँछु। यहाँ नि फलेछ अम्बाहरू। यो चाहिँ हाम्रो लिची बोट भइगयो, अनि यता आँपको बोट छ साथीभाइहरू। ए खाएर साध्यै छैन साथीभाइहरू। ए आरू हेर्नु त साथीभाइहरू, लटरम्मै छ क्या, देख्न सक्नुहुन्छ। अन्त साथीभाइहरू लटरम्मै छ क्या आरू। साथीभाइहरू आउनु कि यसो खान, के घरमा बसिरहेको
बैगन।
साथीभाइहरू आउनु खानु। यहाँ चाहिँ फेरि खाल्डो है साथीभाइहरू, यहाँ चाहिँ फेरि छिल्ला फेरि खाल्डो छ। खानालाई चाहिँ आनन्द छ है साथीभाइहरू, जे होस् रमाइलो छ क्या, गाउँ is best छ क्या। आरू पनि छ, छपक्कै छ। म त दिनमा एक दुईवटा जति खान्छु, टिप्दै खान्छु क्या। यसले राम्रो गर्छ क्या, फाइदा गर्छ क्या। अब यसो जुस बनाएर खानुपर्छ, अति नै बवाल मजा आउँछ क्या। त्यही भएर साथीभाइहरू म के भन्छु भने आउनु के साथीभाइहरू, आरू खान आउनु साथीभाइहरू, के घरमा बसिरहनुहुन्छ साथीभाइहरू, गर्मीमा ट्याक्क लाएर नुहाएर साथीभाइहरू। फेरि टिप्न चाहिँ आउनु है साथीभाइहरू। फेरि यहाँ चाहिँ छिल्ला है, फेरि यो चाहिँ खाल्डो छ, यहाँ मलको खाल्डो छ। फेरि आरू टिप्ने बेला सिधै दब्ला फेरि। ए हेर्नु त आरू छपक्कै छ क्या साथीभाइहरू। ए लटरम्मै छ क्या, आउनु होला यसो रमाइलो गर्नुपर्छ है साथीभाइहरू, घरमा बसेर हुँदैन क्या। आउनु चिलसित खाने क्या, आनन्दसित बिन्दास। ए यहाँ चाहिँ हाम्रो अङ्कलको मौरी फार्म छ, छुट्टै छ यहाँ चाहिँ फेरि। जे होस् साथीभाइहरू चिल छ क्या, वातावरण छ क्या, बवाल छ क्या, बेस्ट छ क्या। 3 किलो जति माछा पाउँछ भनेर यसो भात सात चाँडै खाएर यसो मार्न आएको है साथीभाइहरू। यहाँ पुरै थुनथान गरेर पुरै होइन, पानी सानी सुकाएर यसो मार्न पुरै रेडी गरेर आएको साथीभाइहरू, माछै पाएन क्या। आजको भिडियो कस्तो लाग्यो? I hope तपाईँहरूलाई राम्रो लाग्यो, लाइक भी गरिदिनु होला, मुनि कमेन्ट पनि गरिदिनु होला र मेरो च्यानलमा पहिलोचोटि आउनुभयो भने 20K जति सब्सक्राइब पनि पुऱ्याइदिनु होला। 20K जति सब्सक्राइब पुऱ्याइदिनु, बबाल इन्ट्रेस्टिङ भएर आउँछ होइन। पुरै गर्मीले होइन साथीभाइहरू निथाप्रो भयो क्या, गर्मीले हालत खराब भयो क्या। त्यही हो साथीभाइहरू, फुल सपोर्ट पनि गर्नु होला। भिडियो कस्तो लाग्यो? Thank you for watching this my video. Okay, keep support, bye.
मजा आया। और मैं ये जो मजा है हिंदुस्तान के हर व्यक्ति को देना चाहता हूं।
Thank you for watching my video.